सासूहरूलाई भाँडा भाँड्न दिने होइन, बुहारीले खाएका ठाउँ जुठो सुठो लोटाए पाप लाउँछ भन्थे, पाप लाउँछ। ससुरा बस्ने खाटमा बिस्तारामा बसे पाप लाउँछ भन्थे। ससुरा बस्ने जेठाजु बस्ने बिस्तारामा बस्दैन थियौँ हामी। ससुराले सासूले खाने थालामा भात खाँदैन थियौँ हामीले। बजैले भुलेर जेठाजुले खाने थालामा भाग लाउनु भयो भने अनि त्यो थालाको भात अर्को थालामा खन्याएर खान्थ्यौँ हामीले। त्यस्तो बेला थियो हाम्रो। अनि बजैलाई चिल्लो बस्ने, बजैका जल खाने, अनि आफ्ना बुढा भए आफ्ना बुढाका जल खाने। हाम्रो बिहामा जल खाएको व्रत नछोडिकन बुढाको र मेरो छुट्टी भयो, अनि छोडिनँ म। अहिले बुढाका जल खाउन पाउन, अहिले पनि तुलसीको जल खान्छु। बाले बिहा गर्दाखेरि पनि मलाई सोधे बाले, बिहा गरौँ कि क्या गरौँ बाबु मेरो भने, बाबु भन्नुहुन्थ्यो बाले। भनेको बिहा गर्ने हो बा। बिहा कि आमाले पाइछन् भने नि पाउनिन्, आमाले पाएका बाँचेछन् भने बाँच्नन्। सबैका भाइ छन्, दाइ छन्, मेरा कोही छैन, बिहा त गर्ने हो भन्न आछ मलाई। र बाले सोधेका हुन् र बिहा गरेको म 8 वर्षकी थिएँ बाको बिहा गर्दा।
बाको बिहा गर्दा छोरछोरीले हेर्न हुन्न भन्ने सुनेको थिएँ।
मलाई त कहाँ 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 खोला लर माइलियाले बाँकी बुहारी भाइ बुहारीले माइलियाले कहाँ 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 खोला डन्नुरे खोला लर लुकाएकी हुन्। भएको बिहा गर्दाखेरि बाजा बजाएर गएका हुन् के अरे, उहाँ गएर लुकाएर अनि जन्ती गएछिन्। बल्ल मलाई त्यहाँ लिएर आइथिन्। मैले सिलक गाम्थेँ, मैले माल गाम्थेँ, मैले दोहोरे गाएर जित्थेँ। अहिले त बुढी भएर म त्यो दोहोरे सिलकले जित्थेँ। मैले दोहोरे माल गाम्थेँ। कतै गीत गाउन पर्यो गीत गाउन गए हुन्, रतेली गाउँदै गएँ, दोहोरे गाउँदा मैले जितेर आउँथेँ। मेरो त्यस्तो बेला थियो यो जन्मेका 9 दिनका दिन घाँस काटेँ कि मैले भैँसी पालेको छ त्यहाँ टङ्गा यहीँ कराइ छ, घाँस काटेर दिने मान्छे छैन। 9 दिनका दिन घाँस काटेको बेसन राखेँ उठाइने तर पनि राखेँ मैले खुड्का लाएर टुङ्दाखेरि। तिनवटा छन्, यहीँ छन् छोराहरू, यहीँ आएर बसी त्यो मरेका पनि आउँदो रहेछन् गरे। एउटा 4 वर्ष भएको भएर खेर गएको, एउटा 5 वर्ष भएर खेर गएको, ती पनि आउँदो रहेछन् क्या। हुर्काउँदा गाह्रै पऱ्यो होला, हामीले लगाएका पनि बेचेर आएर खुवाइयो होला। यहाँ सुन लगाएका थिए, डुम्री लगाएका थिए, यहाँ नौगेडे थिए मुवामा राख्ने, यहाँ बडा बडा काँडेवाला थिए, हातमा फाल्न परेन, खुवाउनु पऱ्यो, हुर्काउनु पऱ्यो। दुःख पऱ्यो त रोए पनि सुख हुँदैन के अरे, मन आँट्यो आउँथ्यो क्या, रोए पनि सुख हुँदैन। मैले यस्तो लिएर आएर चाहिँ यस्तो लेख्यो र त मलाई हिजो भगवान्ले लेखिदिएका हुन्, यहीँ अर्काले लेखेको होइन भनेर बरु दुःख कष्ट सम्झेर बरु बेलुका बिस्तारा सुत्या बेला एक्लै रुने, अर्कासँग नरुने। माटाको भात पकाउने, आजकलका त जमाना नै ढिकी औँसेलुको काठ छेडेर ढिकी बनाउने, सिलक भन्ने